बेला प्रतिगमन भएको छ। नेपालको विद्यमान कानुन अनुसार 45% आरक्षणको व्यवस्था गरिएको छ, तर लोकसेवाको अहिलेको विज्ञापनले केवल 21-22% मात्रै के त भन्दाखेरि कोटाको व्यवस्था गरेको छ। तर यो आयोगका लोकसेवा आयोग यसका मतियारहरू, यसका हिमायतीहरू के भन्छन् भने यो संविधान सम्मत छ, यो ऐन कानुन सम्मत छ। हामी प्रश्न गर्न चाहन्छौँ, ठुलो प्रश्न गर्न चाहन्छौँ, कहाँ छ यो संविधान सम्मत, कहाँ छ यो कानुन सम्मत? कानुनले भन्छ 45%, तर तिमीहरूको विज्ञापनमा छ 22%। कसरी भयो कानुन सम्मत, कसरी भयो ऐन सम्मत? त्यसैले हामीलाई यो विज्ञापन प्रतिगामी लागेको छ। हामी आदिवासी जनजातिहरू सम्पूर्ण उत्पीडित समुदाय भन्छौँ, यथास्थितिवाद हामीलाई स्वीकार्य छैन, प्रतिगमन झनै स्वीकार्य छैन, यथास्थितिवाद स्वीकार्य छैन, प्रतिगमन झनै स्वीकार्य छैन। हामी यो सबैका विरुद्ध, यथास्थितिका वादका विरुद्ध, प्रतिगमनका विरुद्ध सङ्घर्षको मैदानमा उत्रेका छौँ। आदरणीय जनसमुदाय, हाम्रो हक अधिकार खोसेको छ, आरक्षणलाई तोड मरोड गरेको छ। त्यस कारणले हामी भन्छौँ यो प्रतिगामी छ। त्यसैले आदरणीय जनसमुदाय, त्यसैले हामी यो सडकमा उत्रिएका छौँ। आन्दोलन हाम्रो रहर होइन, हाम्रो बाध्यता हो। तर बाध्य पारिन्छ भने हामी सङ्घर्ष आन्दोलन यो वर्ष होइन, अर्को वर्ष पनि गर्नेछौँ। एक वर्षसम्म होइन, सयौँ वर्षसम्म लड्नेछौँ, हजारौँ वर्षसम्म लड्नेछौँ। यो पुस्ता मात्र होइन, सयौँ सयौँ पुस्ता हामी लडिरहनेछौँ, तर अधिकार लिएरै छोड्नेछौँ। आदरणीय जनसमुदाय, 2047 सालमा निरङ्कुश तानाशाही पञ्चायत व्यवस्थालाई ढालेको छ। आज 29 वर्ष भइसकेछ, तर हामी अझै यो सङ्घर्षमा छौँ, हामी अझै यो सङ्घर्षमा छौँ। हाम्रो सङ्घर्ष सकिएको छैन। आदरणीय जनसमुदाय, म पनि त्यति आन्दोलनबाट थाकिसकेको छैन, गलिसकेको छैन। हामी आन्दोलनबाट हारेका छैनौँ। 66-67 वर्षको उमेर भयो होला, तर यो आन्दोलन लड्नका लागि आदिवासी जनजाति लगायत सबै उत्पीडित समुदायहरूको आन्दोलन लड्नका लागि, हक अधिकारको लागि लड्ने सङ्घर्षमा अन्तमा आदरणीय जनसमुदाय, हामी लोकसेवा आयोगको विज्ञापनलाई प्रतिगमनको झल्को दिएको छ। हामीलाई अघि मैले भने प्रतिगमन स्वीकार्य छैन, अग्रगमन मोस्ट welcome, तर प्रतिगमन मुर्दाबाद। त्यसैले यथास्थितिवाद मुर्दाबाद। अब अन्तमा यो कार्यक्रममा आज अगस्त 9, 2019 सालको यो विश्व आदिवासी दिवसको अवसरमा मूलतः नेपाल आदिवासी जनजाति महासङ्घद्वारा आयोजना गरिएको यो कार्यक्रममा उपस्थित सबैलाई हार्दिक धन्यवाद म पनि दिन चाहन्छु। र यो विश्व आदिवासी दिवसले हामी सबैलाई आफ्नो हक अधिकारको लागि लड्ने थप ऊर्जा र प्रेरणा दियोस् भन्ने शुभकामना दिन चाहन्छु। र विश्वभरिका आदिवासीहरूलाई आफ्नो हक अधिकारका लागि लडिरहनका लागि, हक अधिकार प्राप्त नभएसम्म निरन्तर लडिरहनका लागि लागिरहनुहोस् भन्ने शुभकामना र शुभेच्छा पनि व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम उपस्थित सबैलाई, आदिवासी, गैर आदिवासी, शुभचिन्तक सबैलाई हार्दिक धन्यवाद दिँदै र मलाई पनि यो बोल्ने मौका दिनुभएकोमा आयोजक साथी हार्दिक हार्दिक धन्यवाद दिँदै मेरो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु। यो सम्पूर्ण कार्यक्रम, आजको सम्पूर्ण कार्यक्रम उहाँहरूले आयोजकहरूले भन्नुभए अनुसार यहीँ पुरा पुरा समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, अभिवादन। जय आदिवासी जनजाति।
हामीले यहाँबाट एउटा सूचना प्रवाह गर्नु पर्ने भएको कारणले अघि हामीले र्यालीको क्रममा सानो माइक र ह्यान्ड माइक र स्पिकर प्रयोग गरेको थियौँ। त्यो चाहिँ यो हाम्रो प्राविधिक साथीहरूको भएको हुनाले यहाँ नआइपुगेको भन्ने। हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ। असमान लोकसेवा आयोग मुर्दाबाद, लोकसेवा आयोग मुर्दाबाद। सम्पूर्ण आन्दोलनकारी साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो ऊर्जा, यो हाम्रो शक्ति अबको दिनहरूमा अझ यसलाई परिष्कृत, अझ सशक्त बनाएर लानुपर्ने आवश्यकता भएको हुनाले 26 गते सिंहदरबार घेराउको कार्यक्रममा आजको यो र्यालीमा जस्तै सशक्त रूपमा यहाँहरूको उपस्थिति हुने विश्वासको साथमा यहाँहरू सबैबाट हामी बिदा हुनभन्दा अगाडि फेरि एकपटक त्यो स्पिकर यहाँहरूको सामुन्ने कतै नजिकै देख्नु भएको छ भने कृपया यहाँ अगाडि ल्याइदिनु हुनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ।